नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मोर्चा अध्यक्ष विमल गुरुङद्वारा समर्थकहरूलाई आज कालेबुङमा सम्बोधन। भूकम्प पीडितहरूलाई सहयोग गर्न रिलिफ कमिटी गठन गरिने उनको घोषणासँगै पार्टीका पदस्थ कार्यकारिणीहरूलाई चौकीको फाइदा मात्र नउठाएर जनतालाई परेको दुःखमा पूर्ण सहयोग गर्ने आह्वान। लगातार परेको वर्षाले पहाडमा जनजीवन बनिरहेछ अस्तव्यस्त। अझै पानी पर्ने जसले गर्दा चर्किएको ठाउँहरूमा पहिरो जाने खतरा हुन सक्ने सेभ the हिल्सका प्रमुख प्रफुल्ल रावको जानकारी। अनि भुइँचालोपछि लगातार परिरहेको पानीको कारणले हिज राति दार्जिलिङदेखि सिंहमारी गामी सडक पहिरो जाँदा दीर्घ दिनको निम्ति यातायात ठप्प। उक्त सडक भएर जाने गाउँ बस्ती र चिया कमानमा रासिन पानीको अभाव हुने तीव्र सम्भावना। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको उपस्थितिमा कालेबुङ टाउन हलमा आज कर्मी सभा सम्पन्न भएको छ। उक्त सभामा अध्यक्षले एक महकुमा स्तरीय रिलिफ कमिटिको गठन गर्ने घोषणा गरेका छन्।
भुइँचालो पीडितहरूलाई पार्टीको तर्फबाट राहत दिन महकुमा स्तरीय एक रिलिफ कमिटिको गठन गरिने घोषणासँगै पार्टीका कार्यकर्ताहरूलाई जनताको पक्षमा सठिक कार्य गरिदिने मोर्चा अध्यक्ष विमल गुरुङले आज भएको बैठकमा अपील गरेका छन्। पार्टीको पदस्थ कार्यकारीहरूलाई आफूले पाएको चौकीको फाइदा मात्र नबटोलेर जनतालाई परेको दुःखमा सहभागी बन्दै उदाहरणीय कार्य गर्ने सुझाव दिएका छन्। सभालाई सम्बोधन गर्दै बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले पनि खरसाङमा पाइला मात्र टेकेर फर्किएकोमा आफ्नो प्रतिक्रिया व्यक्त गर्दै बंगालले फेरि अवहेलना गरेको बताएका छन्। आज दार्जिलिङ, कालेबुङ, खरसाङ, मिरिकका भुइँचालो पीडित जनतालाई चाहिएको सहायता सरकारबाट प्राप्त नभएकोमा गोर्खाल्यान्ड राज्य निर्माण गरिनै पर्ने नितान्त आवश्यक रहेको कुरा महसुस गरेको अध्यक्षले प्रकाश पारेका छन्। अर्कोतिर आफूले कालेबुङको कतिपय दुर्गम क्षेत्रहरूको भ्रमण गर्दासम्म क्षेत्रीय कार्यकर्ताहरू उपस्थित नरहेको र जोन शाखा प्रशाखाका क्षेत्रीय कार्यकर्ताहरूले सहयोग नगरेको जनगुनासो सुनेपछि नै आजको सभा सम्पन्न भएको उनले बताएका छन्। कतिपय जोनहरू निष्क्रिय रहेकोमा उनले 2-3 दिनमा उक्त जोनहरू पुनर्गठन गरिने बताएका छन्। मोर्चा अध्यक्षले आज कतिपय स्वार्थी युवाहरूले आफूसँग फोटो खिचेर उक्त फोटो देखाई कन्ट्र्याक्टर र इन्जिनियरहरूसँग दलाल गर्ने काम गरिरहेको पनि बताए। यस्ता युवाहरूलाई आज उनले कडा शब्दमा चेतावनी पनि दिएका छन्। यसरी आजको कर्मी सभा केन्द्रीय समितिको तत्वावधानमा भएको जानकारी प्राप्त भएको छ। सभाका अध्यक्षता मोर्चा उपाध्यक्ष श्री कल्याण देवानले गरेका थिए भने स्टडी फोरमका वरिष्ठ सदस्य डाक्टर आरबी भुजेलको पनि विशेष उपस्थिति रहेको थियो। राष्ट्रपिता महात्मा गान्धीको प्रतिमा अघि दीप प्रज्वलन गरी सभाको थालनी गरिएको थियो भने सभालाई स्टडी फोरमका सदस्य डाक्टर आरबी भुजेल, केन्द्रीय उपाध्यक्ष कल्याण देवान, कालेबुङ महकुमा समितिका उपाध्यक्ष सरिता राईले पनि सम्बोधन गरेका थिए। कार्यक्रमको सञ्चालन केन्द्रीय सहसचिव विनय तामाङले गरेका थिए।
पहाडमा लगातार परिरहेको पानीको कारणले सम्पूर्ण जनजीवन अस्तव्यस्त भएको छ।
केही दिनदेखि लगातार पानी परिरहेको कारण पहाडका सम्पूर्ण कार्यहरू अस्तव्यस्त बनेको छ। त्यसै त 18 सितम्बरको भुइँचालोले सर्वसाधारणको मनमा त्रास गाडिदिएको छ भने फेरि भुइँचालो आउने घरिघरिको अफवाहले अझ त्रस्त बनेको हुँदा सम्पूर्ण जनजीवन नै प्रभावस्वरूप अस्तव्यस्त बनेको छ। लगातार पानी परेको कारण पहिरो जाने डर पनि मानिसहरूको मनमा भयको रूपमा बसेको छ। यस्तै कारणहरूले हुन सक्छ कतिपय विद्यालयहरू छुट्टी छन् भने लागिरहेका कतिपय विद्यालय महाविद्यालयमा विद्यार्थीहरूको संख्यामा धेरै ह्रास आएको छ। यसका साथै स्थानीय दफ्तरतिर पनि मानिसहरू थोरै मात्रामा आएको देखिँदैछ।
दार्जिलिङ पहाड तथा सिक्किममा केही दिनदेखि निरन्तर पानी परेको कारण बताउँदै सेभ the हिल्सका अध्यक्ष प्रफुल्ल रावले जनमानसमा सतर्क रहने आह्वान गरेका छन्।
दार्जिलिङ पहाड तथा सिक्किममा केही दिनदेखि निरन्तर पानी परिरहेको छ। यस विषयमा सेभ the हिल्सका अध्यक्ष प्रफुल्ल रावले इन्टरनेटमा प्रकाशित रिपोर्ट तथा चित्रहरू देखाउँदै पानीयुक्त बादल ठिक बाटोमा अघि नबढेर घुम्दै हाम्रो इलाकातिर आएको बताएका छन्। भुइँचालोको कारणले फुटेका जमिनहरूमा पानी पसेर पहिरो जाने सम्भावना हुँदा उनले सम्पूर्ण जनमानसमा सतर्क रहने आह्वान पनि गरेका छन्।
22nd सेप्टेम्बरमा यहाँ तपाईँले 12:30 को नक्सा हेर्नुभयो भने यहाँनिर डिप्रेसन एउटा फर्म भएको थियो ओडिसाको कोस्टको छेउमा। अन्त नर्मली यो डिप्रेसन जुन चाहिँ हुन्छ यति बेला हुन्छ, यो सिजनै हो। तर यो डिप्रेसन फर्म भएर ट्र्याक चाहिँ यस्तो हुन्छ, प्राय प्राय वेस्ट गएर यता कम्ती कम्ती हुँदै गएपछि मोइस्चर इन्कर्जन नभएपछि आफै विकर विकर हुँदै गएर बिस्तारै मरेर जान्छ। तर योपालि चाहिँ के भयो भने चाहिँ यो 22 तारिक भित्र अलिक भित्र पस्यो। अन्त यो जुन चाहिँ सेतो बादल देख्दैछौँ यही हो हाम्रो माथि भएको। यो 8:30 को पिक्चर हो। 8:30 को पिक्चरमा यहाँ देख्नुहुन्छ हाम्रो यहाँ छौँ, सिक्किम यो पर्यो, कुचबिहार यतापट्टि पर्यो। यो हाम्रो एरियामा क्लाउडिङ हेर्नुहोस् हो, यति बेसी क्लाउडिङ थियो। इन्डिया मेटियोरोलोजी डिपार्टमेन्टले आज जुन चाहिँ वार्निङ दिएको छ, यस्तो खालको वार्निङ दिएको छ। तपाईँले हेर्नुभयो भने heavy rainfall warning issued by India Meteorological Department, यो खालको वार्निङ दिएको छ। अनि रेनफल डेटा 3 दिनको लास्ट 3 डेजको रेनफल डेटा यस्तो छ, 3 डेज 4 डेज भनौँ न। 26 आज 11 बजीसम्म 28 मिलिमिटर पानी परिरहेको छ। यसमा भन्नु छ कि मेरो कि के अलिकति डाउट र वरिड लाग्छ भने, किनभने धेरै जग्गा फाटिरहेको छ भुइँहरू, जस्तो कोडी अस्पतालमा त्यहाँ पानी पस्दाखेरि त पहिरोको त एकदमै चान्सेस हुन्छ। तर अत्तालेर त भएन, यसमा अत्तालेर त फाइदा के पनि भएन। हामीले चाहिँ के गर्नुपर्छ होला भने चाहिँ अब अलिकति अलर्ट चाहिँ बस्नु पर्यो।
18 तारिकको भुइँचालोले सम्पूर्ण हरण गरी राहत शिविरमा आश्रित बन्न पुगेका संखे गाउँ, लुङसेक पाखा वरिपरिका बासिन्दाहरूमा राहत सामग्री पुर्याउन कालेबुङका बासिन्दाहरूले अनुदान दिइरहेकोमा शमशेर अलीले धन्यवाद दिएका छन्। संग्रह भएको सामग्री भोलि त्यस गाउँमा लगिने भएको छ।
18 सितम्बरको दिन आएको विनाशकारी भुइँचालोले सम्पूर्ण हरण गरेर राहत शिविरमा आश्रित भई बस्न परेका साङ्खे गाउँ, लुङसेक पाखा आदि इलाकाका नागरिकहरूलाई राहतको निम्ति कालेबुङवासी शमशेर अली तथा विक्रम पराजुलीको पहलमा सामानहरू यहाँ टिआरसीमा संग्रह भइरहेको छ। यी सामानहरू भोलि उक्त ठाउँमा पुर्याइने शमशेर अलीले बताएका छन्। साथै उनले यी सामग्रीहरू दान दिएका अनुदाताहरूमा धन्यवाद टक्राएका छन्।
इमिडिएट चाहिएको चाहिँ हामीले ती सङ्ख्या गाउँ, मन्दिर गाउँ, लुङसेल भिलेजमा भएकोले भोलि हामी 1 बजी जाँदैछौँ र हाम्रो यो काउन्टर भोलि 12 बजीसम्म खुला रहनेछ र तपाईँहरूले जथाशक्ति जुन आज दान दिनुभएको छ जसले उहाँहरूलाई हामी धन्यवाद टक्राउँदछौँ र ती गाउँलेहरूको, ती गरिब गुर्बाहरूको जो भिक्टिम्सहरू भएको छन्, दुःख पाएर बसिरहेका छन् आज क्याम्पमा, उनीहरूको तर्फबाट तपाईँहरूलाई धन्यवाद टक्राउँदै हामी भोलि 12 बजीसम्म यो खुल्ला राख्नेछौँ।
भूकम्पले ल्याएको आपतकालीन अवस्थामा पनि कतिपय पञ्चायतका कर्मचारीहरू दायित्वहीन भएकोमा कारवाही गरिने कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीको मन्तव्यप्रति जकसका अध्यक्ष खडक विक्रम सुब्बाले आफ्नो प्रतिक्रिया व्यक्त गरेका छन्।
आज मात्र विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित खबर कतिपय पञ्चायतका कर्मचारीहरू सम्बन्धित इलाकाको क्षतिग्रस्त ठाउँहरूमा नगएको जनगुनासो सुने पश्चात कालेबुङका विधायक डाक्टर हर्कबहादुर छेत्रीले कारवाही गरिनुपर्ने बताए पश्चात आज जकसाका अध्यक्ष खड्ग विक्रम सुब्बाले आफ्नो मन्तव्य प्रकट गरेका छन्। पञ्चायतका कर्मचारीहरूले गाउँका प्रतिनिधि र सम्बन्धित रिलिफ कमिटी मार्फत कार्य गरिरहेको उनले बताएका छन्। यद्यपि कतिपय ग्राम पञ्चायतका कर्मचारीहरूले भने आफ्नो दायित्व पूरा नगरेको पनि हुन सक्ने उनले बताए। यस्ताहरूलाई भने उचित कारवाही गरिने उनले बताएका छन्। प्रायजसो ग्राम पञ्चायतका कर्मीहरूले यसघडी काम गरिरहेको पनि उनले बताएका छन्। उक्त विषयमा विधायकसँग पनि उनको बात भएको बताएका छन्। सम्बन्धित कर्मचारीहरूले सठिक कार्य गरिदिने पनि उनले अपील गरेका छन्।
र त्यसमा डाक्टर छेत्री हाम्रो विधायक महोदयले जुन चाहिँ कुरो कारवाही गर्ने कुरो चाहिँ उहाँले अब एक उहाँको तर्फबाट ठिकै होला है, तर के भन्नु चाहन्छु भनेदेखि यसमा चाहिँ हाम्रो कर्मचारीहरूले चाहिँ अब काम चाहिँ गर्दैछ, तर तालमेल कतिवटा ठाउँमा त तालमेल राखेर काम गरेको छैन र यति बेला विपदको बेलामा सबै कर्मचारी पञ्चायतको लिमिटेड अहिले कर्मचारीहरू छन् र सबै ठाउँमा त्यो बृहत एउटा ग्राम पञ्चायतको हरेक कुनामा अब जानु नसकेको होला। पार्टीका अहिले त हाम्रो शाखा प्रशाखाका प्रतिनिधिहरू छन्, हाम्रो पदाधिकारीहरू छन्, उहाँहरूसँग तालमेल राखेर जोगाजोग राखेर चाहिँ कार्य गरेको भए यो सायद एउटा मिसअन्डरस्ट्यान्डिङ नहुने हो। र यसमा चाहिँ एउटा जनता र कर्मचारी माझमा चाहिँ पार्टी माझमा एउटा मिसअन्डरस्ट्यान्डिङ एउटा भएको देख्यौँ। र
नगरपालिका अतिथि गृहमा आश्रित कालेबुङ नगरपालिकाका सफाई कर्मीहरूलाई बसाई सर्ने सूचना प्राप्त भए पश्चात उनीहरू बिचल्लीमा परेको बताएका छन्।
गत 18 सितम्बरको विनाशकारी भूकम्पले नगरपालिकाको अतिथि गृह पनि चर्किएको छ। यसरी उक्त गृह चर्किएपछि कालेबुङ महकुमा शासकले उक्त गृहमा आश्रित कालेबुङ नगरपालिकाका सफाई कर्मीहरूलाई बसाई सर्ने सूचना दिएका छन्। आज सफाई कर्मीका परिवार पक्षले मिडिया मार्फत आफ्नो प्रतिक्रिया प्रकट गरेका छन्। उनीहरूले बताए अनुसार आफ्नै व्यवस्थामा उनीहरू परिवारलाई लिएर कहीँ पनि जान नसक्ने, यदि सरकार पक्षले नै उक्त ठाउँको प्रबन्ध गरिदिए उनीहरू बसाई सर्नु राजी भएको उनीहरूले बताएका छन्। स्मरण गराइन्छ, विगत 6 वर्ष अघि सफाई कर्मीहरूको निम्ति स्थानीय गोस्कानमा सरकारी आवास रहेको थियो। उक्त सरकारी आवासको जीर्ण अवस्था हुँदा नगरपालिकाले सफाई कर्मीहरूलाई 6 महिनाको निम्ति मात्र अतिथि गृहमा सारिएको थियो। यसरी 6 महिनापछि सरकारी आवासमा सारिने भए पनि आजसम्म उक्त कुरा सरकार पक्षबाट पूरा हुन सकेको छैन। आज आएर विभागीय पक्षबाट यसरी बसाई सर्ने सूचना आउँदा उनीहरू बिचल्लीमा परेको गुनासो मिडिया मार्फत परिवार पक्षले पोखेका छन्।
पहिलादेखिकै हामी गोस्खानमा बसेको, त्यतै जन्मेको, त्यतै हुर्केको, त्यहाँ पनि बाबाहरूकै क्वार्टरै हो। त्यहाँ भित्केर चाहिँ यता ल्याउनु भएको थियो सिके कुमारीले होइन। अन्त सिके कुमारी सरले यता ल्याउँदाखेरि हामी 6 महिनाको उयो दिनुभएको थियो, के भन्छ 6 महिनाको डेट दिएको थियो होइन। 6 महिनाभित्रमा चाहिँ हामी बनाइदिन्छ भनेर त्यहाँ 6 वर्ष भइसक्यो, एउटा पनि केही बनाएको पनि छैन, भित्काएको पनि छैन हो। यहाँ आएर चाहिँ अब त्यो अस्ति भुइँचालोले गर्दा डेलिकेट भएको छ हो। अन्त अस्ति एसटी सरलाई भन्दाखेरि एसटी सरले भन्नुभयो आफै आफै रेन्टमा घर खोज्नु हो। अब जो जसलाई पाएको छ कम्ती फ्यामिली कतिजना सरेको छ त्यो पनि बिचरा बिजोकले बस्दैछ हो। हामी त यहीँ बस्छ, अब दिनभरि यतै बस्छ, खान्छ, बेलुका चाहिँ अब सुत्नु यहाँ म्युनिसिपालिटी बाहिर उस छ नि बरन्डा, त्यता सुत्छ। त्यस्तो बनाउनु त अब उहाँहरूले बनाएको छैन। हामीले चाहिँ त्यही माग गर्नुहुन्छ कि हाम्रो चाहिँ क्वार्टर चाहिँ बनाइदियोस् होइन। पहिलादेखिको हामी गोस्खान बसेको त्यतै बनाइदियोस्।
यो बिल्डिङ छोड्नु पर्यो भने सरकारले नै अब हामीलाई कुनै पनि जग्गा दिनुपर्छ।
हजुर, उहाँहरूले नै हेल्प गर्नु पर्यो हामीलाई चाहिँ। अब जसो गरे पनि हामी दुई दुई जग्गा रेन्ट तिर्नु सक्दैन, यता पनि तिर्नै पर्यो, उता आफ्नो रेन्टमा बस्यो भने उहाँ पनि तिर्नै पर्यो।
हिज बेलुका आएको ठूलो पानीले दार्जिलिङदेखि सिंहमारी हुँदै अघि बढ्ने बाटो पहिरो जाँदा यातायात नै दीर्घ दिनको निम्ति ठप्प भएको छ।
केही समय अघिबाटै दबिएको दार्जिलिङको सिंहमारी भई अघि बढ्ने सडक 18 सितम्बरको दिन गएको भुइँचालोले अझ चर्किएको थियो। हिजो आएको ठूलो पानीको कारण हिजो राति नै 9:30तिर यस बाटो पहिरोग्रस्त बनेको छ। उक्त पहिरोले बाटोलाई सोरेर लाँदा एउटा घर पनि क्षतिग्रस्त बनाएको छ। यस सडकमाथि 12-13वटा चिया कमानहरू, स्कुल तथा कलेज आदि भर पर्दछन्। यसै बाटो भएर त्यहाँका बासिन्दाहरू रासिन पानी गर्छन्। तर हिजो उक्त सडक भत्किएर दीर्घ समयको निम्ति ठप्प भएको छ। आजदेखि उक्त बाटो भएर मानिसहरू पनि हिँड्न बन्द भएको छ। यस पहिरोले वरिपरिका इलाकामा पनि क्षति पुर्याउने देख्दा पहिरो वरिपरिका घरहरू पनि आजदेखि खाली गरिन थालिएको जानकारी प्राप्त भएको छ। यसरी पहिरोको कारण यातायात ठप्प हुँदा त्यो बाटो भएर जाने ठाउँहरूमा भोलिदेखि रासिन पानीको अभाव पर्न सक्ने सम्भावना देखिन्छ। यस पहिरो विषयमा स्थानीय बासिन्दाहरू अब धेरै सुविधा हुने बताउँछन्। यस पहिरो विषयमा दार्जिलिङ जिल्लापाललाई अगावै अवगत गराइसकेको भए तापनि जिल्लापालले PWD विभागमा जानकारी गराएर एक महिनासम्म बाटो पुनः खोलिने आश्वासन दिएका छन्।
धेरै कुरो नै असुविस्ता छ। अब यताबाट कमान बस्तीबाट जति पनि आउने गाडीहरू, त्यो गाडीहरूलाई पनि असुविस्ता भयो।
भन्दा कति वर्ष अगाडिदेखि नै यो अगाडि जुन चाहिँ ग्यारेज थियो त्यो अगाडि पुरा पानी जामिन्थ्यो नि त, गाडीहरू हिँड्नु पनि असुविधा हुन्थ्यो, अन्त स्टुडेन्टहरूलाई हिँड्नु पुरा असुविधा हुन्थ्यो त्यति बेला चाहिँ। त्यति बेला याद गरेन, त्यहाँदेखि पछि अस्तिको भुइँचालोले झन् साह्रो पार्यो, त्यति बेला झन् डल्लै ड्यामेज पार्यो।